अहिले चाहिँ बिहानको लगभग 6:45 जति बजिरहेको छ। म चाहिँ सोलो राइड हान्दैछु। यो चाहिँ हामी अहिले आयौँ हाइवे। ल, हिजो फर्स्ट भिडियो बनाएको थिएँ, अलिकति भिजन पनि क्लियर थिएन, राति राति परेको थियो। अनि फेरि हिजो फर्स्टचोटि बनाएको, फर्स्टचोटि नै ट्राफिकले पनि वार्निङ दिइहाल्यो नि। अब हेलमेटमा यसरी मोबाइल चाहिँ झुन्डाउनु पाउँदैन, क्यामेरा भएको भए चाहिँ ठिकै हुन्थ्यो, किन नत्र भए माथि झुन्डाउनु भनेर भन्दै थियो। भिजन चाहिँ अलिकति अनक्लियर हुन्छ भनेर नै हो, हुन त अब हाम्रो लागि भने हो, खासै त्यस्तो अनक्लियर चाहिँ हुँदैन भिजिबिलिटी। हाइवेमा त ठिकै हुन्छ, केही फरक चाहिँ नपर्ला, पर्दैन। Thank you. Signal पायौँ हामीले ओभरटेक गर्नलाई। ओके, आइरहेको छ ट्रक। यो चाहिँ अहिले हामी आप्टारीको जङ्गल आइपुगेका छौँ। ठ्याक्क यो बजार कट्ने, के अरे जङ्गल कट्ने बित्तिकै एउटा बजार छ, रामनगर बजार। अब एक्लै छु बाइकमा, अब एक्लै बोल्दै राइडिङको मजा लिँदै सिनेरियो मजा लिँदै जानुपर्छ। अब के गर्ने, यस्तै हो। यो चाहिँ हामी रामनगर बजार आइपुग्यौँ। अब हामीलाई लगभग 5 घन्टा, 5 देखि 6 घन्टा लाग्छ काठमाडौँ पुग्न। अब अहिले खास त 4 घन्टाको बाटो हो, तर अब यो बाटो चाहिँ बिग्रिएको छ अहिले नौबिसे नजिक नजिक पुग्दाखेरि बाटो एकदमै बिग्रिएको छ, त्यही भएर चाहिँ धेरै नै टाइम लाग्छ त्यहाँदेखि चाहिँ अलिक। यहाँदेखि मुग्लिनसम्मको बाटो चाहिँ राम्रो छ। हावा चाहिँ अलिकति बढी नै आएको जस्तो लाग्यो मलाई त, यो लगाउनु पऱ्यो क्या। लमा ट्राफिक पनि रहेछ त, टेन्सन भयो त। तेरिको समात्छ जस्तो लागिरहेको थियो मलाई त, डर पो लाग्ने के। हिजो वार्निङ दिइसक्यो, अब यस्तो झ्याउ। अस्ति मेरो बस पार्कतिर जाँदैछु दिउँसो 1 बजीतिर, अब ब्रेकै फेल भइदिरहेन। अगाडिको फ्रन्ट यसको चाहिँ डिस्क ब्रेक हो, त्यसो अगाडि फेल भइदिरहेको, ब्रेकै नलागिरह। धन्न अब 1-2 दिन अगाडि कुरा हो, एक दुई दिन अगाडि नै त्यस्तो नभएको भए त आज अब काठमाडौँ जानुपर्ने। अब उकालो उकालो ओह्रालो बाटो छ, पहाडको बाटो, अन्त झ्याउ पो हुन्थ्यो त। यता बाटोमा बिग्रिएको भए त। नयाँ चेन्ज गरेँ मैले, एफजेडकै हालिदिएको छु भनेर भन्दै थियो त दाइले क्या। 1000 1200 जति लाग्यो मलाई यो चेन्ज गरेको। लिक्विड हुने रहेछ, हाइड्रोलिक ब्रेक हो, लिक्विड हो, लिक्विडको यो डल्लो चाहिँ चेन्ज गरेको। शनिबारको दिन कता कता पुरै ऊ पनि छ क्या। ट्राफिक भने यत्तिकै यस्तो डर लाग्ने रहेछ, समातिहाल्छ कि रोकिहाल्छ कि भन्ने डर लाग्ने कि, फेरि एउटा छुट्टै डर चाहिँ हुने रहेछ है। हिजो वार्निङ दियो, त्यो कारणले गर्दाखेरि ट्राफिक देख्नै हुँदैन, डर लागिहाल्छ भने फाइन काट्छ कि भन्ने डर। यो चाहिँ हामी दासढुङ्गा आइपुग्यौँ अहिले। हेलमेट पनि लास्टै ठुलो भयो, अब नयाँ हेलमेट किन्नु पर्ला जस्तो छ अब ब्लगिङको लागि त, के गर्ने। हेलमेट ठुलो भन्ने कि अब टाउको सानो भयो भन्नु। म बिहान बिहानै हिँड्नुको कारण चाहिँ बिहान अलिकति शीतल पनि हुन्छ। अब अहिले गर्मी मौसम छ, गर्मी मौसममा चाहिँ फेरि दिउँसोतिर हिँड्यो भने एकदम लास्टै पोल्ने घाम हुन्छ, भित्र पुरै पाक्छ क्या फेरि। अनि बेलुकीतिर हिँड्यो भने अब गर्मी मौसम हावाहुरी आइदिन्छ, फेरि पानी आँधीबेरी आइदियो भने फेरि टेन्सन, त्यसको पनि टेन्सन फेरि। अब फेरि बाटो पनि बिग्रिएको छ उतातिर, लगभग लगभग काठमाडौँ नजिक पुग्दा बाटो पनि बिग्रिएको छ। अब अहिले बिहान बिहान हिँड्यो भने चाहिँ अब कतै केही भइहाल्यो भने टाइम हुन्छ होइन त, बाइक साइक बिग्रिहाल्यो भने पनि टाइम हुन्छ, बेलुकीसम्म पुगिहाल्छ भन्ने ढुक्क हुने भयो। त्यही भएर बिहान चाहिँ जस जता जाँदा पनि लगभग म बिहानतिर नै हिँडिरहेको हुन्छु प्रायः। हावाको साउन्ड चाहिँ आउँछ कि जस्तो लागिरहेछ, कि भित्र एकदम हावा छिरिरहेछ। स्टोरेज पो पुग्ने हो कि होइन फेरि आज बाटोमा काट्दै काट्दै जानु पर्ला। दासढुङ्गा नजिकको भाइरल पुल हो यो चाहिँ, यो। हावा चाहिँ खुब मजाको लागिरहेछ। मोबाइल झुन्ड त झन् हेलमेट त झनै गाह्रो भयो क्या, यसै पनि गाह्रो हुन्थ्यो, गरुङ्गो थियो हेलमेट, मोबाइल झुन्डेर त झन् गरुङ्गो भयो भने। ल हेर्नु हतार छ हो सोल्टीलाई। अब चाहिँ राख्नु पर्ला।